जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले नेसनल गोल्ड टेलिभिजनसँगको सहकार्यमा तयार पारेको बागमती प्रदेश प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम बागमती प्रदेश अन्तर्गतका विभिन्न 5वटा टेलिभिजन तथा 32वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। अबको क्रममा प्रहरीको काम कारबाहीलाई व्यवस्थित, समयानुकूल र प्रभावकारी बनाउने सन्दर्भमा बागमती प्रदेश प्रहरी कार्यालयका साथै मातहतका विभिन्न प्रहरी कार्यालयहरूबाट पाक्षिक रूपमा सम्पादित गतिविधिहरूलाई समेटेर तयार पारिएको प्रदेश प्रहरी गतिविधि।
बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विष्णु कुमार केसीले इलाका प्रहरी कार्यालय गजुरी धादिङ, टाँडी चितवन र माडी चितवनको निरीक्षण तथा अवलोकन भ्रमण गर्नुभएको छ। विभिन्न मितिमा आयोजित छुट्टा छुट्टै कार्यक्रमका बीच प्रदेश प्रहरी प्रमुख केसीले कार्यालयहरूको वस्तुस्थितिको निरीक्षण तथा सम्पादित कार्यहरूको जानकारी लिनुभएको थियो। निरीक्षण भ्रमणका क्रममा प्रदेश प्रहरी प्रमुख केसीले कार्यालयलाई तोकिएको जिम्मेवारी अन्तर्गतका कार्यहरू त्रुटिरहित ढङ्गबाट सम्पादन गर्न आवश्यक विभागीय निर्देशन समेत दिनुभएको थियो।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय सिन्धुलीले अल्पसंख्यकसँग नेपाल प्रहरी भन्ने मूल उद्देश्य अनुरूप मुसहर टोलमा सचेतना तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। गत असार 3 गते सिन्धुलीको दुधौली नगरपालिका 11 तल्लो पत्रिङ्गा स्थित एकीकृत नमुना मुसहर बस्तीमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। सोही अवसरमा प्रहरी उपरीक्षक काफ्लेले नमुना मुसहर बस्तीका नागरिकहरूले व्यक्त गर्नुभएका समस्याहरूको सम्बोधन गर्नुहुँदै कुनै समस्या परेमा उजुरी दिने तरिका, कानुनी व्यवस्था, कुनै पनि समस्या परेको बेलामा हटलाइन नम्बर 100 मा फोन गर्ने तरिका लगायत सामाजिक विकृति विसङ्गति विरुद्ध सचेत रहन हुन समेत अवगत गराउनु भएको थियो। साथै प्रहरी उपरीक्षक काफ्लेले उपस्थित बालबालिकाहरूलाई स्टेसनरी सामग्री तथा खाद्यान्न समेत वितरण गर्नुभएको थियो। कार्यक्रममा दुधौली नगरपालिका 11 का अध्यक्ष पवन कार्की, सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू, दुधौली नगरपालिका ओडाका कार्यपालिकाका सदस्यहरू, पत्रकारहरू तथा मुसहर बस्तीका स्थानीय बासिन्दाहरूको समेत सहभागिता रहेको थियो।
बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घटेका आपराधिक घटना तथा अपराध अनुसन्धानसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूलाई समावेश गरी तयार पारिएको घटना तथा अपराधजन्य समाचार अबको प्रस्तुतिमा।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले 58 कार्टुन भेप र त्यसमा प्रयोग हुने फ्लेभरसहित 5 जनालाई गत असार 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका 2 बस्ने 37 वर्षीय सलाम मोक्तान, उदयपुरको कटारी नगरपालिका 11 बस्ने 27 वर्षीय प्रवीन्द्र राणा, नुवाकोटको दुप्चेश्वर गाउँपालिका 7 बस्ने 39 वर्षीय इन्द्रबहादुर दर्जी, सोही ठाउँका 30 वर्षीय सन्तोष भूषाल र धनकुटाको बेलरा नगरपालिका 16 बस्ने 29 वर्षीय राजकुमार हिमाङ रहेका छन्। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ्गी स्थित सडक खण्डमा काठमाडौँबाट हेटौडातर्फ आउँदै गरेको ना 6 ख 7163 नम्बरको भाडा बसलाई चेक जाँच गर्दा बसको प्यासेन्जर बस्ने सिटमाथि सिलिङको भागमा फल्स बटम बनाई अवैध भन्सार छली ल्याएको 2,71,21,780 रुपियाँ मूल्य बराबरको भेप र त्यसमा प्रयोग हुने फ्लेभर बरामद गरेको हो। नियन्त्रणमा लिएका मानिस, बरामद गरिएको सवारी साधन र उक्त सामानहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाइएको छ। इलाका प्रहरी कार्यालय कपिलाकोट सिन्धुलीले 615 किलो 93 ग्राम लागुऔषध गाँजासहित एकजनालाई गत असार 8 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको कटारी नगरपालिका 6 घर भई हाल सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 7 चिसापानी बस्ने 46 वर्षीय कुमार पाखरिङ रहेका छन्। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 7 चिसापानी स्थितमा लागुऔषध गाँजा लुकाइराखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले खोजतलास गर्दा लुकाई छिपाई राखेको अवस्थामा थोले ब्लोनको गोठबाट उक्त लागुऔषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
यसैगरी 38 किलो 760 ग्राम लागु औषध गाँजासहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा नवलपरासीको गैँडाकोट नगरपालिका 5 बस्ने 24 वर्षीय सुशील पुन, चितवनको रत्ननगर नगरपालिका 11 सिद्धार्थ चोक बस्ने 24 वर्षीय मनोज गुरुङ, राप्ती नगरपालिका 11 आँपानी बस्ने 48 वर्षीय मन लामा तामाङ, मौतरीको एक डाँडा गाउँपालिका 4 बस्ने 28 वर्षीय रामलोचन ठाकुर, धनुषा घर भएका 28 वर्षीय मोहम्मद मुस्ताक राइन, मकवानपुरको राक्सिराङ गाउँपालिका 8 बस्ने 21 वर्षीय अशोकलाल मोक्तान, सोही ठाउँका 31 वर्षीय दीपक मोक्तान र 35 वर्षीय बुद्धिलाल मोक्तान रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय भण्डारा चितवन, मनहरी मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
प्रतिबन्धित औषधिजन्य लागु औषधसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको खैरनी नगरपालिका 10 बस्ने 21 वर्षीय ईश्वर थापा, काठमाडौँको चन्द्रागिरी नगरपालिका 8 मातातीर्थ बस्ने 30 वर्षीय अरविन्द खरेल, कैलालीको टिकापुर नगरपालिका 6 कैलाली बस्ने 27 वर्षीय अङ्कित अधिकारी र भारत घर भएका 35 वर्षीय सोभिता लोनिया रहेका छन्। विभिन्न मितिमा जिल्ला प्रहरी कार्यालय चितवन, इलाका प्रहरी कार्यालय खैरनी चितवन, इलाका प्रहरी कार्यालय पालुङ मकवानपुर र अस्थायी प्रहरी पोस्ट वज्रबाराही मकवानपुरबाट चेकिङमा खटिएको प्रहरी टोलीले उनीहरूको साथबाट औषधिजन्य लागु औषध नाइट्रोभेट 330 ट्याब्लेट, ट्रमाडोल 84 ट्याब्लेट, डाइजेपाम 55 एम्पुल र नोर्फिन 55 एम्पुल बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा, जिल्ला प्रहरी कार्यालय मकवानपुर र प्रहरी चौकी रातोमाटे मकवानपुरले 162 किलो लागु औषध गाँजासहित 2 जनालाई गत असार 12 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको राप्ती नगरपालिका 2 गडौली बस्ने 36 वर्षीय सुनिल मोक्तान र राप्ती नगरपालिका 1 लोथर बस्ने 20 वर्षीय धनबहादुर स्याङतान रहेका छन्। मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटे स्थित पूर्व पश्चिम सडक खण्डमा खटिएको प्रहरी टोलीले चितवनबाट पथलैयातर्फ जाँदै गरेको ना 5 ख 1118 नम्बरको डिब्बा ट्रकलाई चेक जाँच गर्दा उक्त लागु औषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी 155 किलो 320 ग्राम लागु औषध गाँजासहित एकजनालाई बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले गत असार 13 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 बस्ने 51 वर्षीय पूर्णबहादुर रुम्बा रहेका छन्। मकवानपुरको भीमफेदी गाउँपालिका 1 सामारी पुल स्थित रोकिराखेको बा 3 ख 461 नम्बरको मिनी ट्रकको पछाडिपट्टि फल्स बटम बनाई लागुऔषध गाँजा लुकाई छिपाई राखेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उक्त लागुऔषध गाँजा बरामद गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ।
अबको क्रममा विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री।
प्ली बार्गेनिङ फौजदारी न्याय प्रशासनमा देखा परेका समस्याहरू समाधान गर्न ल्याइएको नवीनतम अवधारणा हो। यो व्यवस्थाले अनुसन्धानकर्ता र प्रतिवादी बीचमा वार्ताको रूपमा काम गर्दछ। यो एक स्वैच्छिक रूपमा अपराध कबुल गर्ने प्रतिवादीको लागि सजायमा छुट गर्ने प्रावधान हो। अमेरिकाबाट सुरु भएर बेलायत, भारत, क्यानाडा लगायत धेरै मुलुकको फौजदारी न्याय प्रशासनमा प्ली बार्गेनिङलाई अँगालिएको छ।
नेपालमा पनि मुलुकी अपराध संहिता 2074 आउनुअघि केही ऐनहरूमा यसको व्यवस्था भए पनि औपचारिक रूपमा मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 मा प्ली बार्गेनिङको प्रावधान समावेश गरिएको छ।
मुलुकी अपराध संहिता 2074 को दफा 47 उपदफा 1 मा कुनै कसुरदारले आफूले गरेको कसुर स्वीकार गरेमा प्रमाण सङ्कलन गर्न, अन्य कसुरदार वा त्यसको गिरोहलाई पक्राउ गर्न सहयोग गरेमा त्यस्तो कसुरमा कानून बमोजिम हुने सजायको बढीमा 50% सम्म छुट दिन सकिने व्यवस्था रहेको छ।
नेपाल सरकारले सजाय छुटको मागदाबी सम्बन्धी कानुनी व्यवस्थालाई प्रभावकारी बनाउनको लागि सजाय छुट दिने मागदाबी सम्बन्धी निर्देशिका 2080 लाई कार्यान्वयनमा ल्याएको छ।
एउटा व्यक्तिको प्रयासले मात्र त यो हुँदैन। त्यसो हुँदा उसको अभियुक्तको लयर पनि यसमा जोडिनुपर्छ। अनुसन्धानकर्ता डे वानदेखि नै जोडिन्छ, होइन, सुरुदेखि नै जोडिन्छ। अनि सरकारी वकिल त्यसको चाहिँ एउटा इनिसिएटरै भइहाल्यो, होइन, उसले दाबी नै गरेर जानुपर्छ। ती सबैलाई यसबारे, यो निर्देशिकाको बारेमा र कानुन व्यवस्थाको बारेमा ओरिएन्टेसन गर्नुपर्छ भनेर एक एक दिनको कार्यक्रम हामीले सबै प्रदेशहरूमा सञ्चालन गऱ्यौँ। ठुलो सङ्ख्यामा सरकारी वकिललाई सहभागी गराइयो र केही अफिसरहरूलाई, अनुसन्धान अधिकारीहरू पनि सहभागी हुनुभएको छ। चैतसम्मको डेटाहरू चाहिँ मैले सबै जिल्लाहरूसँग माग्दाखेरिमा 5-6 वटा जिल्लाहरूबाट यो विषय प्रक्रियाहरू चाहिँ सुरु भएको भेटिएको छ।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 33 को उपदफा 3 बमोजिम अभियुक्तले आफ्नो कसुर स्वीकार गरेमा 25% सम्म र आफू समेत संलग्न रहेको कसुरमा अन्य कसुरदार वा कसुरमा संलग्न सङ्गठित समूह वा मुख्य व्यक्ति पक्राउ गर्न वा आपराधिक षड्यन्त्र हुने ठाउँ देखाए वा कसुरमा प्रयोग हुने सवारी साधन वा हात हतियार बरामद गर्न वा जफत गर्न सहयोग गरेमा निजलाई हुने सजायमा 50% सम्म सजाय छुट पाउने व्यवस्था गरेको छ।
गएको 5 वर्षको तथ्याङ्क हेऱ्यौँ भने प्ली बार्गेनिङमा हामीले जम्मा जम्मी 38 वटा मुद्दामा प्ली बार्गेनिङ को अभ्यास प्रयोग भएको पाइन्छ। 38 वटा प्रयोगमा 34 वटामा यो प्ली बार्गेनिङलाई सरकारी वकिल समेतबाट त्यसको प्रयोग पनि भएको छ र यसमा अनुसन्धानमा सहयोग पुर्याउनेले छुट पनि पाएका छन्। अब अहिले नेपाल प्रहरीको अपराध अनुसन्धान विभागले मातहतका सबै युनिटलाई, मातहतका मुद्दा चल्ने सबै 221 युनिटहरूलाई र मुद्दा चलाउने अनुसन्धान अधिकृतहरूलाई यसबारे बृहत रूपमा जानकारी दिने र ती अनुसन्धान गर्ने इकाइहरूबाट नागरिक स्तरमा सचेतनाका कार्यक्रम लैजाने गरी कार्यक्रम सञ्चालित भएका छन्। र अहिले त्यो मात्र नभइकन हेडक्वार्टरबाट पनि यसलाई यहीँ पनि कार्यक्रम राखेर यसबारे जानकारी गराउने र यसको प्रयोग विस्तार गर्ने कुराहरू छ। यसलाई हाम्रो सोचाइ चाहिँ अनुसन्धानलाई छिटो, छरितो, वस्तुगत, तथ्यगत र रिसोर्सेसको कम खर्चमा बढी उपलब्धि पनि हुने र यसबाट पीडितले पनि तत्कालै न्याय पाएको महसुस हुने र पीडकले पनि त्यो रियलाइजेसन गर्ने हुने हुँदा यसको प्रयत्न भइरहेको छ।
एक कसुरदार जो आफूले गरेको कसुरलाई लुकाउँछ र अर्को कसुरदार जसले अनुसन्धान प्रक्रियामा मद्दत गर्दछ। यी दुई परिदृश्यमा यदि हामीले दुवै कसुरदारलाई समान रूपमा सजाय दियौं भने अनुसन्धान प्रक्रियामा सहयोग गर्ने व्यक्ति असन्तुष्ट हुनेछ र अपराध स्वीकार गर्ने व्यक्तिमा नकारात्मक प्रभाव पर्नेछ। त्यसैले पनि प्ली बार्गेनिङ एक महत्त्वपूर्ण पाटो हो जसले आपराधिक मुद्दाहरूको द्रुत समाधानको सम्भावना बोकेको हुन्छ। यसबाट प्रतिवादीहरूलाई हुने जरिवाना वा सजायमा छुटको बदलामा दोषी स्वीकार गर्न प्रोत्साहित गरेर लामो र गहन परीक्षणहरूबाट बच्न सकिन्छ।
लागु औषध नियन्त्रण ऐन 2033 को दफा 18 को गमा कुनै पनि लागु औषधको कारोबारमा स्वयं संलग्न रहेको गिरोह वा अन्य कुनै गिरोहको बारेमा सुराग अर्थात् सूचना दिई सो सम्बन्धमा मुख्य अपराधी पत्ता लगाउन सहयोग गरेमा सो व्यक्तिलाई पूर्ण वा आंशिक सजाय छुटको माग हुने गरी अभियोग पत्रमा माग भएमा मुद्दा हेर्ने अधिकारीले पनि सोही अनुसार सजायमा छुट दिन सक्ने प्रावधान रहेको छ।
हाम्रोमा लागु औषधमा कारोबारमा संलग्न मान्छेहरू पक्राउ परेर आइसकेपछि उहाँहरूलाई पहिले हामीले कानुनमा भएको व्यवस्थाको बारेमा जानकारी गराउँछौँ। कानुनमा सजायमा छुट भएको व्यवस्था छ है, तपाईँ चाहिँ यसको सुविधा लिन चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने किसिमको जानकारी गराउँछौँ। कुनै मुद्दामा योभन्दा अगाडि पनि पक्राउ परेको हो कि, 3 वर्ष नकट्दै पक्राउ परेको हो कि, यी लगायतका आधारहरू भेरिफाई गरिसकेपछि यदि उहाँ चाहिँ योग्य हुनुहुन्छ भने त्यसपछि जिल्ला सरकारी वकिल कार्यालयमा जाने, हाम्रो यहीँबाट लेटर जान्छ अनि त्यसपछि फर्दर प्रक्रिया अगाडि बढ्छ। तर हाम्रो यहाँसम्म अहिलेसम्मको प्र्याक्टिसमा हामीले जानकारी गराउँदा पनि उहाँहरूले चाहिँ त्यो प्रक्रियामा चाहिँ चासो नदेखाएकोले लागु औषध ब्युरोले सजायमा छुट सम्बन्धी व्यवस्थालाई अगाडि बढाएको छैन। उहाँहरूबाट सहमति हुने बित्तिकै हामी चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँछौँ।
भ्रष्टाचार निवारण ऐन 2059 को दफा 55 ले अनुसन्धान प्रक्रियामा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान अधिकारीले आफ्नो साक्षीको रूपमा प्रस्तुत गरी निजलाई सजायको मागदाबीमा पूर्ण वा आंशिक छुट दिन सक्ने व्यवस्था रहेको छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 21 मा कुनै अभियुक्तले कसुर स्वीकार गरी प्रमाण जुटाउन र अन्य अभियुक्त वा त्यसको गिरोह वा मतियार पक्राउ गर्न प्रहरीलाई, सरकारी वकिल वा अदालतलाई सहयोग गरेमा निजले पहिलो पटक कसुर गरेको रहेछ भने त्यस्तो कसुरमा अदालतले सजाय तोक्दा 25% सम्म सजाय छुट दिन सक्ने व्यवस्थाबारे उल्लेख गरिएको छ।
अभियुक्तहरूलाई बयानको क्रममा प्रश्न सोध्ने पनि गरिएको छ जानकारी गराउने उद्देश्यले। तर प्रायःजसो मुख्य अभियुक्तहरू पक्राउ पर्ने, बालबालिकाहरू चाहिँ बेचबिखनमा संलग्न भएका अभियुक्तहरू पक्राउ पर्ने भएको हुनाले हामीले मागदाबीमा छुट लिने गरी अहिलेसम्म अभियोगबाट मागदाबी लिएर प्रतिवेदन पठाएको अवस्था छैन। तर हामीले अभियुक्तहरूलाई जानकारी गराउने, कानुनको उपयोग गर्नेतर्फ चाहिँ सचेततापूर्वक अनुसन्धानमा जोड दिइरहेको अवस्था चाहिँ छ।
सम्पत्ति शुद्धिकरण मनी लान्डरिङ निवारण ऐन 2064 को दफा 44 मा समेत अनुसन्धानको काम कारवाहीमा सहयोग गर्ने अभियुक्तलाई अनुसन्धान अधिकृतले आफ्नो साक्षीको रूपमा पेश गरी निजलाई सजायको मागदाबीमा पूर्ण वा आंशिक रूपमा छुट दिन सक्ने प्रावधान रहेको छ।
यस्तो यो सरकारी साक्षीको उपस्थिति यो जसले अनुसन्धान गर्छ उहाँहरूले उपस्थित गराउनुहुन्छ, उहाँहरू अलिकति सचेत हुन्छ। र हामीले चाहिँ जुन दिन हामीले चाहिँ सरकारी साक्षीलाई हामी यहाँ उपस्थित गराउने आदेश अनुसार उपस्थित गराउँछौँ, त्यही दिन चाहिँ हामीले इजलासमै बयान गराउँछौँ, बकपत्र गराउँछौँ। त्यो हिसाबले अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस् या सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होस्, उहाँहरूले ती साक्षीहरूलाई चाहिँ उहाँहरूले चाहिँ काउन्सिलिङ गरेर ल्याएर आउनुहुन्छ। यदि त्यति गर्दा गर्दै पनि अब उहाँहरूले चाहिँ अलिक प्रतिकूल बकपत्र गर्नुहुन्छ या चाहिँ सुरुमा अनुसन्धानको चरणमा जुन एक खालको जुन स्टेटमेन्ट दिनुभएको हुन्छ त्यसको प्रतिकूल हुने गरी फेरि यहाँ चाहिँ स्टेटमेन्ट दिनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ अब कानुनले दायरामा ल्याइहाल्नुहुन्छ, कानुन अनुसार कारवाही हुने छँदैछ। र सम्भवतः यहाँ त्यस्तो कमै छ। जस्तै घुस दिने मुद्दाहरूमा अरू प्रमाणहरूले पुष्टि गर्छ भने अब त्यो उहाँहरूको प्ली बार्गेनिङ उहाँले चाहिँ अन्यथा भनेको आधारमा चाहिँ जुन अभियुक्त हुन्छ उहाँहरूले सजायबाट उन्मुक्ति पाउने अवस्था रहँदैन। त्यही भएर यहाँको अभ्यासमा चाहिँ खासै त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन।
सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 21 मा सङ्गठित अपराधको अभियोग लागेको कुनै अभियुक्तले आफ्नो अपराध स्वीकार गरी सो सम्बन्धमा प्रमाण जुटाउन वा अर्को अपराधी वा उसको टोलीलाई पक्राउ गर्न प्रहरी, सरकारी वकिल वा अदालतलाई सहयोग गरेमा र निजले पहिलो पटक अपराध गरेको देखिएमा निजलाई सजायको 75% सम्म छुट दिने गरी माग दाबी लिई मुद्दा दायर गर्न सकिने व्यवस्था रहेको छ।
जुन सङ्गठित टाइपका छन्, हिनियस टाइपका छन्, त्यसमा हामीले प्ली बार्गेनिङको अफर गरेर मुद्दा चलाएको अवस्थाहरू छ। जस्तै चाहिँ निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्दाखेरि हामीले प्ली बार्गेनिङको अफर गरेर अनि उनीहरूलाई 25% सजाय मागदाबीमा छुट गरेर त्यसको नेटवर्क सबै इजिली पत्ता लगाउन सकेर चाहिँ अनुसन्धानलाई चाहिँ निष्कर्षमा पुर्याउन सफल भएका थियौँ।
भने अर्को चाहिँ लागु औषध ब्युरोको पनि त्यस्तै धेरै चाहिँ केसहरूमा हामीले त्यसलाई इम्प्लिमेन्ट गरेका छौँ। मानव बेचबिखन ब्युरोको पनि सङ्गठित अपराध टाइपको चाहिँ त्यो nexus, national international cross border क्राइमको नेक्ससहरू पत्ता लगाउनको लागि एकजना मान्छेलाई पक्राउ गरेर त्यसलाई प्ली बार्गेनिङको अफर गरेर त्यसले स्वीकार गरिसके पछाडि त्यो ऱ्याकेट पुरै चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्ने भएको हुनाले थुप्रै केसहरूमा हामीले प्ली बार्गेनिङको चाहिँ यो कन्सेप्टलाई इम्प्लिमेन्ट गरेका छौँ। अहिले लगभग लगभग हामीले 7-8 वटा भन्दा बढी केसहरूमा चाहिँ सफलतापूर्वक यो चाहिँ एप्लाई गरेका छौँ, लागू गरेका छौँ र कोर्टले पनि एक्सेप्ट गरेको अवस्थाहरू छ।
प्ली बार्गेनिङबाट फौजदारी न्याय प्रणालीमा हुने फाइदाहरू:
कम खर्चिलो हुने, कसुर स्वीकार गर्ने असल प्रवृत्ति बढ्ने, प्रमाण सङ्कलनमा सजिलो हुने, कसुरको गहिराईसम्म पुग्न सहज हुने, न्याय सम्पादन छिटो र सहज हुने, सहयोगलाई प्रोत्साहन हुने।
प्ली बार्गेनिङको व्यवस्थाले नेपालको फौजदारी न्याय प्रशासनलाई सहज बनाएको छ। यो प्रणाली सङ्गठित अपराध, भ्रष्टाचार आदि मामिलामा मूल्यवान छ, जहाँ घटनाको भित्री जानकारी प्राप्त गर्नाले आपराधिक सञ्जालहरू भत्काउन ठूलो मद्दत गर्न सक्छ।
फौजदारी न्याय प्रशासनमा यो व्यवस्थाले न्याय प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ, तर यसको प्रयोग भने कम भएको पाइन्छ। घटनाको सम्बन्धमा सही सत्य बोलेर अनुसन्धानमा सहयोग गरी पीडित र पीडक दुवैले यसको लाभ लिन सक्ने सम्मको व्यवस्था रहेको छ। त्यसैले सम्भावित दुरुपयोगबाट जोगाउन र यसमा संलग्न सबै पक्षहरूको अधिकार सुनिश्चित गर्न सावधानीपूर्वक प्ली बार्गेनिङलाई कार्यान्वयन र अनुगमन गर्न आवश्यक छ।
जय नेपाल।
हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको website, email, toll free number र फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले तयार गरेको यो कार्यक्रमका साथै विभिन्न सचेतनामूलक सामग्रीहरू हाम्रो युट्युब च्यानल बागमती प्रदेश प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी,